यो गाइस टक्क आज चाहिँ होइन बिरामी निकै भयो होइन। अनि बिरामी भएर आज चाहिँ सबैजना अलिकति हल्का सबै निको भइरहेछ। यस्तै छ, के गर्नु, गोठालोबाट आएर हल्का भ्लग बनाउन मन लाग्यो। यहाँ चाहिँ टक्कसँगले तुम्माले पाल्नुभएको भेडाहरू पनि जन्मिरहेछ, दुईवटा जन्माइरहेछ। भेडाले खासमा दुईवटा जन्माउँदैन भन्छ, तर दुईवटा जन्माइरहेछ। अनि यहाँ मेरो यहाँ पुन्टे खेलिरहेछ। पुन्टु आयो, गोठालो गर्दैछ नानी चाहिँ यहाँ पुरा। बुहारी चाहिँ कता त्यो दुईवटा गाग्री बोकेर?
धारा।
धारा झार्न आउनुभएको? के छ, आराम कुशलै हुनुहुन्छ? अघि कहाँ गएर आउनुभएको?
म झार उखालेर।
के को लागि झार?
सुँगुरलाई सोध्रो।
ल के छ त अनि, ठिकै छ नि होइन? ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भेडा पालन बाख्रा पालन चलिरहेछ हाम्रो फाक्छमारा ठाउँमा। कसैले पालन गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु होला कृपया। ठाउँ एकदम इनफ छ, रमाइलो छ, बब्बाल छ। तर बिरामी भएर निकै हामी एउटै घरमा तिनजना चारजनासम्म बिरामी भएर निकै सिकिस्त पनि छौँ होइन। हल्का निको भइसकेको छ औषधि यताउति गरेर। अब यस्तै छ हाम्रो यो फाक्चमारा ठाउँ हो होइन। यस्तै ठाउँ भए पनि राम्रै छ, बब्बाल छ, बस्नलाई लायकदार छ। अहिले निकै गर्मी बढेको छ, गर्मी बढ्दाखेरि बस्नलाई ठिक्कै हाम्रोमा चाहिँ एकदमै राम्रो छ, शीतल छ, हावा आइरहेको हुन्छ होइन, शीतल पनि हुन्छ। सो यस्तै छ है भेडा, हाम्रो भेडा पनि छ। यी भेडाले बुबु खाँदैछ। दुईवटा दुईवटा भेडा जन्मिरहेको छ है, दुईवटा। भित्र पनि भेडाहरू निकै छ खोरभित्र। आया! यहाँ भर्खर गोठालो गर्दैछ नानी चाहिँ।
ठिक छ, bye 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 bye.
ऊ चाहिँ भर्खर, ऊ पनि बिरामी छ, बिरामी भएर आज हस्पिटल ल्याएर लगेर ल्याएर निकै आज चाहिँ चटक फटक टेकिरहेको छ केटालाई, पिट्छु भन्दैछ त्यहाँ। अनि के छ बुहारी, तल तपाईँको म यता बुवा धरानतिर पनि यस्तो गोठालो सोठालो यताउति काम हुन्छ?
हुँदैन, पाल्नेहरूको हुन्छ, नपाल्नेहरूको त खायो बस्यो सुत्यो त्यति।
ए, अनि पैसा चाहिँ कहाँबाट आउँछ त खानु बस्नु सुत्नलाई?
विदेशबाट पठाइदिनुहुन्छ बाबा।
ओहो, विदेश विदेश भन्ने बित्तिकै याद आयो यार, सबको रोजाइ नै विदेश भएको छ। सो म चाहिँ विदेश नजाउँ भनेर सल्लाह दिन चाहन्छु सबैलाई होइन। अब तर आफै विदेश जाने बेला भइसक्यो। हाम्रोतिर चाहिँ नि मौरीको गुर पनि छ, यहाँ मौरी छ, यहाँ एक ठाउँ छ, यहाँ एक ठाउँ पल्लोपट्टि पनि छ, फुलहरू पनि फुलिरहेछन्। दुई ठाउँ मौरी यहाँ छ, पल्लोपट्टिबाट तिन ठाउँ। सो गाइस, यो चाहिँ हाम्रो ठाउँ हो। यहाँबाट धेरै धेरै ठाउँ देख्न सक्नुहुन्छ होइन, एकदम छर्लङ्गै। मधेस पनि देखिन्छ, तर आज बादल लागेको छ मधेसतिर चाहिँ। सो गाइस, हेर्दै गर्नु होला लालगढी भ्लग होइन, लाले भ्लग। सो आज चाहिँ सर्ट भ्लग बनाउनु मात्रै भ्याइयो, किनभने अब यस्तै हो। म पनि गोठालो भएर यी खुकुरी सुकुरी लिएर हिँडिरहेको छु होइन, गोठालो गर्दैछु। गोठालो चाहिँ अलिक परतिर गाईहरू लगाइरहेको छु होइन। गाईहरू खासै हिँड्दा यताउति कुद्दैन, चढिरहेको हुन्छ के के ठाउँ, त्यही भएर त्यहाँ छोडिरहेको छु। ल गाइस, हेर्दै हुनुहुन्छ भने यसो कहिलेकाहीँ लाइक कमेन्ट सब्सक्राइब हानिदिने गर्नुहोस् लालगढी भ्लगलाई। यस्तै छ है। ल गाइस,